ल बोल्नु।
300 वर्ष पुरानो रुख यो। हाँगा हेर्नु त, यो जरा हाँगालाई सपोर्ट गर्नको लागि जरा माथिबाट जमिन भेट्टाउनको लागि तल झरिरहेको छ। अरू जराहरू जराले जमिन भेट्टाएपछि यो ठुलो हुँदै गयो। यो ठुलो हुँदै गएर रुख जस्तै बन्यो भने अरू जराहरूले जमिन भेट्नको लागि तल लम्किरहेका छन्, तल झरिरहेका छन्, कहिलेसम्म भेट्छन् थाहा छैन। 300 वर्ष पुरानो रुख हो यो। हस्।
यसलाई प्रोप्रुट अथवा एरियल रुट्स पनि भन्छ।
ए हो।
यसले चाहिँ पिल्लरले जसरी हाँगा साइडतिर धेरै आएर धेरै गरुङ्गो भयो भने त्यो खस्ला भाँचिएला भनेर झर्दै झर्दै आउने, त्यसपछि अनि ऊ त्यसरी मोटाउँदै गएपछि जमिन छुने बित्तिकै मोटाएर पिल्लर जसरी मोटाउँदो रहेछ अनि सपोर्ट दिँदो रहेछ।
पिल्ला जस्तो।
यस्तो रमाइलो रहेछ।
कति रमाइलो। 300 वर्ष पुरानो रुख। अन्त 300 वर्ष पुरानो रुख यिनीहरूले आफ्नो बिरुवालाई कसरी, हेर्नुहोस् त, बिरुवालाई कसरी ऊ झारेर सपोर्ट दिने, हाँगाहरूलाई सपोर्ट दिने भनेर पुरा जमिनलाई भेट्नको लागि यसरी तल जमिनतिर आइरहेका छन्। यी रुटहरू जराहरूले जमिन भेटेपछि सपोर्ट दिने भनेर हेर्नु त, सपोर्ट कतिले सपोर्ट दिएन, कतिले सपोर्ट दिन सकेको छैन। हेर्नुहोस् त कस्तो राम्रो 300 वर्ष पुरानो रुख हो यो। यो भकुण्डेभन्दा माथि, यो पोखरा 18 भकुण्डेभन्दा माथि पूर्ण योगा रिट्रिटभन्दा माथिपट्टि यस्तो छ, यस्तो आएको छ, यस्तो राम्रो छ, यस्तो छ, अद्भुत अद्भुत छ, अद्भुत, कति राम्रो छ। हेर्नुहोस् त पुरा।